राम्रो छ।
निकै राम्रो स्वरमा सुनाउनु भयो, दर्शकलाई थाहा छ होला, अहिलेको अलि केही दर्शकले देखिसक्नु भएको छ पुजा देवकोटा बहिनी र छेउमा चर्चित अनुहार, चर्चित स्वर, चर्चित मान्छे देवी घर्ती दिदी। दिदी कस्तो लाग्यो पहिला स्वर सुनाउनु मन लाग्यो?
एकदम राम्रो छ स्वर, एकदम राम्रो गाउनु हुँदैछ। भने उमेर पनि सानै छ होइन, पछि गएर राम्रो गायिका बन्छ बहिनी। अनि कुन कुन गीत गाउन आउँछ नि अरू?
सबै आउँछ।
सबै आउँछ? हो, कस्तो दिमाग भएको मान्छे
अब यहाँ के गर्नु पर्यो भने दिदीका धेरै चर्चित गीत छन्, नानीलाई थाहा पनि छ, दिदीका गीतहरू गाउनु भएको छ, तर पनि ठ्याक्कै तपाईँले नै गाएको होला भन्ने उहाँलाई थाहा भएन होला, तपाईँको अनुहार उहाँलाई सम्झिन सक्नु भएन होला, तपाईँले एक टुक्का उठाइदिनु पऱ्यो अनि नानीले समात्छिन्।
हो। कुन चाहिँ गीत त याद होला त नानीलाई फेरि मेरो?
अलिक बढी चलेको गाइदिने, नानीलाई त थाहा हुनसक्छ।
कुन सुने होला त नानीले?
अब नानीलाई देवी घर्तीको गाइदिनु भन्दाखेरि फेरि थाहा नहुन सक्छ त्यो नाम चाहिँ
सायद पानी गाउँछ
आउँछ नानु,
उइखोलीको पानी आउँछ? आउँदैन, नयाँ हो।
अहिलेको लेटेस्ट भएर अलि नआयो होला।
अहिले पुराना गीतहरू त खै म आफैलाई फुलमा मौरी डुल्ने बेलामा सुने
छ
सुने होइन अरे। अनि अरू कुन सुने?
कुन आउँछ है?
पर्खाइमै गयो भन्ने सुने?
नै।
अघि गाएको थियो नि एउटा दोहोरी गीत, अघि गाएको न आफ्नो।
ल हजुरलाई जुन आउँछ त्यही गाइदिनुहोस्।
दोहोरी त्यसो भए एउटा हजुर तपाईँले गाइदिनुहोस् ल।
ल
न साथ न बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेछौ, के कसैको मायामा फसेछौ, यो जुनेली रात। औँसीको रात सरी भो बाबा तिम्रो साथ। आमा हामीलाई के गरे पाल्ने हुन्, काम गरेसी कोही कुरा काट्ने हुन्, यो जुनेली रात। औँसीको रात सरी भो बाबा तिम्रो साथ। हाम्रा बाबा आउँछन् के भनेर बसे मनी दिन रात गनेर, यो जुनेली रात। औँसीको रात सरी भो बाबा तिम्रो साथ। औँसीको रात सरी भो बाबा तिम्रो साथ।
ओके
विशेष गरेर उहाँले बुवाको लागि आफै बनाउनु भएको,
थाहा भयो सुनेरै, यो गीत त्यो त गाईबाटै थाहा हुन्छ, त्यहाँभित्र कतिको दिलबाट आइरहेको छ गीत भन्ने कुरा होइन। बहिनीले
नानु, यो आफैले बनाउनु भएको गीत हो?
हजुर
आफै बनाएको?
आफैले शब्द पनि राखेको?
हजुर,
आफै बनाउनु भएको, आफै बनाउनु।
ए आफै बनाएको, नानीकोमा परेको, उसको लाइफमा परेको कुरा हो यो, लाइफमा उसको लाइफमा हो होइन? हो।
अहिले नानुको बुबा कतै बाहिर जानुभएको थियो,
बुवा कहाँ जानुभएको नि? बुवा चाहिँ विदेश जानुभएको होइन?
थाहा छैन। इन्डिया जान्छ भनेर।
इन्डिया जानुभएको?
तिनीहरू गएर आउनु भएको छैन, कति वर्ष भयो?
ए आउनुहुन्छ बाबा, आउनुहुन्छ।
4।
4-5।
4 वर्ष, 4 वर्ष ठिकै हो कि त 10, 12, 13 वर्ष बसेर नि हराए पनि फर्किनुहुन्छ होइन? 4 वर्ष त्यति लामो नमान्नुहोस्, बाबा फर्किनुहुन्छ।
अब छोरीको गीत सुनेर फर्किनु।
यति राम्रो छोरी, यति राम्रो गीत गाउने, यति माया गर्ने छोरी पक्कै पनि अब युट्युबबाट यताउताबाट हेर्नु भएको छ होला बाले पनि। इन्डिया बाहिर भएपछि पक्कै नेट सेट चलाउनुहुन्छ, हेर्नुहुन्छ अनि फर्किनुहुन्छ पक्कै पनि। हामी सबैको
नानीको स्वर चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ भित्र?
राम्रो, एकदमै राम्रो छ। नानीलाई चाहिँ अब अलिकति सङ्गीततिरको पनि अलिकति एउटा वातावरण मिलाउनु पर्यो होइन। सिकिरहनु भएको छ र कहीँ?
छैन हो, सिक्ने क्रममा हुनुहुन्छ?
छैन, छैन, अब सिक्नुहुन्छ।
देउडा पनि गाउँछ अरे बहिनीले, ल एउटा देउडा गीत गाइदिनु।
पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या बेपत्ता भएको छोरो जै फर्की आएन, बेपत्ता भएको घर छोडी गएको दन्त कालमा मध्यरात घर छोडी गएको, नमरेको लास कि आउने आशा जहिले टुटेको छैन फर्की आउने आशा।
फर्की आउने आशा। होइन, शब्दहरू पनि कति सबै याद भएको है सबै, तर कति राम्रोसँग गाएको।
आफ्नो नानीले त आफ्नो बाबालाई
देउडाको त्यो खिड्काहरू ल्याउनु त एकदम गाह्रो हुन्छ नि त, त्यो एउटा
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठैको बाकसमा। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, बोल न प्यारा एक वचन बोल बोल्दैनौ किन र। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, बोल न प्यारा एक वचन बोल बोल्दैनौ किन र। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल।
ओके, निकै अलिक थोरै थोरै गाउनुपर्छ है, तपाईँले धेरै ठाउँमा इन्टरभ्यू दिनुपर्छ, तपाईँ बिरामी हुनुहुन्छ, यो सिक्नुपर्छ तपाईँले है।
बिरामीहरूलाई यति धेरै गाउँदा हुन्छ, सिक्नु पनि पर्छ।
दिदीसँग एउटा गीत चाहिँ स्वर मिलाउने हो कि एउटा तपाईँले कुनै गीत गाइदिनुहोस्, उसले स्वर मिलाउँछु म।
अब कुन गाउनु त फेरि मेरो पनि दिमागमा आएन फेरि कुन
दिदी बहिनी मिलेर गाउने
1 करोड भ्युज, 1 करोड भ्युज पुगेको छ त्यही।
गीत गाउने भनेर। उयो खोलीमा पानी म गाउँछु, आउँछ त म सँगसँगै गाउनलाई सक्छ, टिप्नु सक्छ।
सकेसम्म टिप्नु होला।
सकेसम्म गर्ने ल।
हे भिरपाखामा घैया पाक्यो मधेसमा तोरी, बैस चढी माथिकी जिम्मल बाउकी छोरी, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैस मेरो,
गाउ नानी गाउ,
मेरो काजम काजम
काजाम काजाम भाछ, काजाम काजाम भाछ, उर्ली आयो बैस मेरो, काजाम काजाम भाछ, काजाम काजाम भाछ।
पैसा मेरो काजम काजम
सुन्नुभएको थियो? ल लाज मान्नु हुँदैन, लाज मान्नु हुँदैन।
सुनिरहेछ अलिअलि आयो। ओके,
अब ठुलो कलाकार बन्ने। अरू गीत चाहिँ गाउँ, सबै लोकगीत मात्रै गाउनुहुन्छ?
अर्को पप गीत थियो नि अस्ति, रक गीत,
अरू पनि गाउनु
पप गीतहरू, आधुनिक गीतहरू गाउनुहुन्छ कि नै? धेरै लोकगीत बेसी चाहिँ कुन गीत मनपर्छ?
गाउनुहुन्छ ल, एउटा गाइदिनु त,
लोकगीत मनपर्छ कि अरू मनपर्छ?
सबै गीत
सबै गीत मनपर्छ।
आधुनिक सुनौ एउटा।
सबै गाउने।
एउटा सुनाउँ,
अब
पप गीत जस्तो पप गीत।
एउटा आधुनिक।
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल ठिकै राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन, गोठाला र मेला पतमा धाउने बानी छैन, मेरो धाउने बानी छैन।
छैन लाउने बानी छैन।
रीतिथिति संस्कृतिलाई मेरै नै समान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ।
ओके,
तपाईँलाई बेसरी गीत गाउन मन लाग्छ? ठुलो कलाकार बन्न मन लाग्छ
हजुर
भन्छ। अनि अब सिक्ने, अनि अब यहीँ बस्ने काठमाडौँमा? कोसँग बस्नु भएको छ? ए जानुहुन्छ? ए पढ्न पऱ्यो नि त, स्कुल पढ्नु पऱ्यो। ल वहीँ पनि राम्रोसँग सिक्ने, गाउने, बेला बेलामा काठमाडौँ आउने, गीत रेकर्ड गर्ने होइन?
हजुर
कि यहीँ बसेर पढ्न मन लाग्छ? यहीँ बस्ने, यहीँ गीत गाउने, यहीँ सिक्ने गर्नु मन लाग्छ?
नै
छैन? यहीँ जाने।
पहिला पढेर आउने भनेर होला पक्का पनि।
ल पहिला पढ्ने, ठुलो मान्छे हुने, सबै कुरा सिक्ने, अनि त्यसपछि गाउन आउने। ल गाउनलाई पनि गाउँमा पनि उहाँ निरन्तरता दिन सकिन्छ नि त होइन?
हजुर।
कार्यक्रमहरूमा गाउने, स्कुलमा गाउने, घरमा पनि गाउने, प्र्याक्टिस गर्ने गीतहरू राम्रो छ।
जति एउटा ट्याग दिउँ न नानीलाई, भोलिको देवी घर्ती भनौँ कि विष्णु माझी भनौँ?
भोलिको दुइटै भयो भने राम्रो।
दुइटै मिक्स होस् होइन?
जस्तो पनि गाउन सक्छ होइन, सबै गीत गाउन सक्ने राम्रो कलाकार बनोस् नानीलाई एकदमै शुभकामना छ।
विशेष गरेर
सम्भावना कस्तो छ?
स्वरको बारेमा भन्दा हजुरले के बुझ्नुभयो हजुरको पहिलाको सानो उमेरसँगको?
स्वर राम्रो लाग्यो, स्वर राम्रो छ, अलिकति प्र्याक्टिस भयो भने अनि बिचरा सानै छ होइन, त्यही पनि अब स्वरहरू त्यति हाई रेन्जमा पुग्छ होइन, गाउन सक्छ, पछि गएर बन्छ। अब अहिले पढ्दैछ
उहाँले यो गीत जति सबै बाहिर सुनेर मात्रै गाउनुभएको, घरमा मोबाइल केही छैन।
है बिचरा त नि, यतिको स्वर दिमाग हेर्नु न होइन, राम्रो छ स्वर बहिनी।
अब के भन्नुहुन्छ तपाईँले यतिको स्वरलाई?
पछि अब उसलाई एउटा राम्रो मौका दिनुपर्छ हामी सबै मिलेर होइन। अहिले त पढ्दै हुनुहुन्छ गाउँमा होइन, अब त्यस्तो परी आएमा चाहिँ बहिनीलाई चाहिँ त्यस्तो गर्नुपर्ने सहयोगहरू अनि अब उसको लागि कलाकारिता क्षेत्रमा उसलाई अगाडि बढ्नको लागि उसले इच्छा राखेर उसलाई अब ठुलो कलाकार बन्न मन छ भनेर भनिहाल्यो होइन, भने हामी सबै अब कलाकारहरू मिलेर अनि विशेष गरेर लोकगीत सङ्गीतलाई यहाँ राखेर अनि अरू सङ्गीतलाई यहाँ राखेर हिँड्नु ठिक छ।
सम्भावना त्यहाँबाट छ।
हुन्छ।
जस्तो तपाईँहरू पनि पहिला यसरी नै गाउँ पाखामा गीत सुनेरै आउनु भएको होइन?
हामी पनि त त्यही हो नि। म नि यहाँ काठमाडौँ आएर एक्कासी आफू जत्रो हुने बेला मैले त गाउन जान्ने थिइनँ नि नानी, के गाउने कसो गाउने थाहै हुन्थ्यो त, आफू त धेरै ट्यालेन्ट छ। यत्रो हुने बेला हामीलाई कहाँ गाउन आउँथ्यो, गाउन गाउँथ्यो, के स्वरमा गाउँथ्यो के स्वरमा गाउँथ्यो। अब यति मान्छे अगाडि देखाउनु हामी गाउन सक्थेन त्यति बेला। जङ्गलमा गएर अब एक्लै भयो भने बल्ल अनि त्यहाँ गएर अब गाउने आँट आउँथ्यो, अनि त्यसरी एक्लै भए मात्र गाउँथ्यो। नानी त धेरै अनि के भन्छ अरे हिम्मतवाली गर्छ नानीले पछि है, केही पऱ्यो भने त्यस्तो सहयोग पऱ्यो भने हामी पनि छौँ, धेरै कलाकारहरू हुनुहुन्छ होइन है।
जस्तो एउटा पहिलादेखि नै भन्ने गरिन्छ होइन, लोकदोहोरी गीत गाउन चाहिँ सानो उमेरमा चाहिँ राम्रो गायो भने मात्रै राम्रो स्वर हुन्छ अरे ठुलो भएपछि भन्ने खालको धेरै कुराहरू पनि आउँछ।
हजुर। अनि त्यो ऊ के त्यो नेचुरल्ली आउने हुन्छ त्यो, के हुन्छ नि अघि नानीले देउडा गायो नि, अब उसले देउडा एकदम राम्रो गाउन सक्छ नि, त्यही वातावरणमा हुर्क्यो, जुन वातावरणमा जस्तो तरिकाले जस्तो सिक्यो होइन, त्यही अनुसारको हामी चाहिँ त्यही अनुसारको सिक्यौँ र त्यस्तै गीतहरू अब लोकगीतहरू गाउन अलिक सजिलो हुन्छ, भोइसलाई म्याच गर्ने भन्ने कुरा हो, नत्र त होइन गाउन सक्छ, सबै गीत गाउन सक्छ होइन,
हुन्छ दिदी, समय दिनुभयो, thank you so much दिदी।
सिके हुने हो कि सबै कुरा होइन, तर नेचुरल्ली आफ्नो भोइस चाहिँ केमा म्याच गर्छ भन्ने कुरा नानीले अघि देउडा र त्यो आफूले बनाएको गीत कति राम्रो गायो होइन, त्यो चाहिँ अब उसले यत्तिकै पनि उसले गाउन सक्छ कि नसिके पनि गाउन सक्छ, अरूको लागि सिक्नु पऱ्यो त्यही हो होइन।
आज अब अन्तिममा दिदीको पनि सुटिङ छ, हामीले समय दिनुभयो।
मेरो त सुटिङ छ यहाँ, हजुरहरू सबैजना भेट्नु पायो होइन, खुसी नै लाग्यो।
अन्तिममा कुन सुनाइदिनुहुन्छ त ल दिदीलाई? ल
I want to see a smile on your face, त्यसैले गर्दै झुम्मा तिमीलाई हरदम हरपल पेस, बलाउँछ यो मन मेरो जब देख्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबी हेर भइहाल्छौ ट्रेस। अब त माया गर मलाई मुटुभरि, मन परेन भन्ने माया। I am very sorry, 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 I am very sorry. नाचिदेऊ न नाचिदेऊ नाचिदेऊ नाचिदेऊ, मेरो हिन्दू हाँसिदेऊ हाँसिदेऊ हाँसिदेऊ। बाल्यकालदेखि नै हामी बुढा बुढी, दैवले नै बनाएको हाम्रो सुपर हिट जोडी, सुपर हिट जोडी, सुपर हिट जोडी।
हामीभन्दा धेरै ट्यालेन्ट छ नानी त, हामीलाई आउँदैन नानी यस्तो गीत गाउन,
नजाऊ तिमी म।
हो,
धेरै ट्यालेन्ट छ।
हुन्छ,
हस् हस्,
हुन्छ, thank
धन्यवाद।
धन्यवाद।
you so much, thank you.
हुन्छ, हस्, धन्यवाद।